पवित्र आत्माले एकदम नै मलाई चङ्गाइ दिनुभयो। छाती दुखेको थियो, अनि त्यहाँबाट टाउको पनि दुख्ला जस्तो भएको। 2 मिनट खाना खानु भने त मुटुमा दुखेर एकदम नै दुष्टले काम गरेर, अनि त्यहाँबाट मलाई त के गरौँ के गरौँ छटपटी भएको थियो हिजो, होइन?
आमेन।
परमेश्वरलाई धन्यवाद। आज धेरै धेरै परमेश्वरले मन माया गर्नुभयो। सबैले जय मसीह। अनि मलाई चाहिँ आजको जति शक्ति अभिषेक कहिले दिनुभएको थिएन, आज धेरै धेरै अभिषेक दिनुभयो, मलाई धेरै खुसी लाग्यो। अनि आउने इलाची थियो, अहिले मलाई प्रभुले चङ्गाइ छुटकारा दिनुभयो। धन्यवाद।
आमेन।
अहिले शान्ति दिनुभयो।
छु, किनभने यो सबै परमेश्वरको योजनाले गर्दा आएको हामी, किनभने युट्युबमा हामीले हेरेको थियौँ, अनि हामीले अस्ति फोन पनि गरेको थियौँ, अनि उहाँले बिहिबार हुन्छ आउनुहोस् भन्नुभएको थियो र यो सबै परमेश्वरको अनुग्रहले आउनु पाएको छ। उहाँलाई विशेष गरी उहाँलाई धन्यवाद दिन्छु। र मलाई आज एकदम यहाँ छुटकाराको महसुस भयो है। अनि हाम्रो गुरुआमाले भन्दै हुनुहुन्थ्यो कि डरको आत्माहरू को हुनुहुन्छ, अगाडि आइदिनुहोस् भन्नुभएको थियो है। अनि म चाहिँ एकदम मलाई अगुवाई थियो, किनभने मलाई धेरै प्रार्थनाहरू गर्नु मन लाग्छ है। अनि प्रार्थना गर्दा मलाई एकदम, तर एक्लै बसेँ भने चाहिँ, एक्लै बस्दाखेरि प्रार्थना गरेँ भने एकदम डर लाग्ने। अनि तर प्रार्थनामा चाहिँ धेरै समय बिताउनु मन लागेको भएको कारणले गर्दा मैले प्रभुलाई भन्थेँ पनि, "प्रभु, मेरो जीवनमा त तपाईँको योजना केही छैन कि क्या हो?" पनि भन्थेँ मैले। अनि मैले आफै इच्छा गरेर हो कि के हो, प्रार्थना गर्नु मन त लाग्छ, तर मलाई साह्रै डर लाग्छ भनेर मैले कतिलाई प्रार्थनाको विषय पनि राखेँ। अनि आज यस सेवामा आउनु पाएँ। अनि मलाई एकदम है फ्री, टोटल्ली म फ्री छु जस्तो भयो, एकदम अनुभव भएको छ। यसमा चाहिँ प्रभुलाई धन्यवाद दिन्छु म। अनि र जुन मैले सपनामा अन्य भाषाहरू पनि बोल्थेँ, अनि मैले भन्थेँ, "प्रभु, म सपनामा त अन्य भाषाहरू म बोलिरहन्छु, तर विपनामा उठ्दाखेरि म अन्य भाषाहरू उच्चारण गर्नु खोज्छु, तर सक्दिनँ त" भन्थेँ। शब्दै फुट्न नसक्ने त्यस्तो हुन्थ्यो। तर आज मैले आएपछि पवित्र आत्माको बप्तिस्मा पाएँ। साँच्चै नै त्यो पेन्तेकोस्टमा दिनुभएको बप्तिस्मा चाहिँ आज मैले पाएको छु है प्रभुलाई। अनि यो मेरो एकदम एकदम परमेश्वरले मलाई गर्नुभएको यो अनुग्रह एकदम मलाई साह्रो इच्छा थियो त्यो अभिषेक पाउन, त्यो बप्तिस्मा पाउनुलाई। अनि मैले अघि उहाँले कुरा गर्नुहुँदाखेरि, "प्रभु, म पवित्र आत्माको बप्तिस्मा लिउँ कि नलिउँ?" भन्ने मलाई भएर थियो। अनि उहाँले, "तपाईँले मलाई आवाज दिनुहोस्" भन्नुभयो। अनि ठ्याक्कै गुरुआमाले भन्नुभयो, "पवित्र आत्माको बप्तिस्मा लिने इच्छाहरू पनि अगाडि आउनुहोस्" भन्नुभयो मलाई। त्यो भएपछि म अगाडि आउनुको इच्छा रहेछ। प्रभुले एकदम धन्यवाद होस्। र म एकदम डरको आत्माबाट पनि छुटकारा भएको छु। अनि मेरो आराधना गर्दाखेरि म उठेँ है, अनि मेरो यतापट्टि साह्रो दुख्यो, अब कसरी आराधना गर्ने होला, एकदम अचम्म गरी दुख्न थाल्यो। अनि बाटैदेखि म आउँदाखेरि नै मलाई एकदम यो शरीरमा घोचेको जस्तो अनुभव भएको थियो। तर यहाँ बस्ने बित्तिकै चाहिँ मलाई एकदम यो ग्यास्ट्रिकहरू आफै गएको जस्तो, ढ्याउ ढ्याउ आएर आफै गएको जस्तो अनुभव भयो। अनि अगाडि आएँ, अहिले अचम्म गरी यो यता कोखातिर दुख्ने त हराएछ। प्रभुलाई धन्यवाद। एकदमै खुसी छु है, परमेश्वरलाई एकदम धन्यवाद होस् एकदम। अनि विशेष गरी मेरो एकदम इच्छा थियो अन्य भाषा बोलेको अरूले सुन्दाखेरि मैले पनि पाए हुन्थ्यो, प्रभु मलाई स्वर्गीय भाषा दिनुहोस् न भन्थेँ म। प्रभुलाई एकदम धन्यवाद होस्, मेरो जीवनमा परमेश्वरको महान कार्य भएको छ। धन्यवाद सबैलाई, जय मसीह।
म त यो गोडा दुखिरहेको थियो, एकदम चल्नै नभएको थियो, यति दुखेको थियो र यहाँबाट कसरी सबै दुख्ने, अनि यो शरीर सबै दुखिरहेको थियो। आखिर म यो मण्डलीभित्र पसेदेखिको एकदमै गर्मी भइसक्यो। त्यो पवित्र आत्माले छुनुभयो।
शरीर एकदम चिलाउने, त्यहाँबाट सबै दुख्ने, टाउकोदेखि शिरसम्मै दुखिरहेको थियो। अनि त्यहाँबाट त यो गर्मी पनि त्यति नै भइरहेको, अहिले पनि त्यतिकै छ। अनि यो शरीर सबै निको भइसक्यो मेरो लागि। परमेश्वरले धेरै धेरै निको बनाइदिनु भयो, चङ्गाइ गरिदिनु भयो।
हालेलुया!
मैले चाहिँ आराधनाको बेलामा मेरो चाहिँ यतापट्टि चाहिँ यो छातीबाट चाहिँ यताबाट पनि, यताबाट पनि, धेरै ठाउँबाट चाहिँ मलाई यहाँ यतापट्टि धेरै बाँधिदिएको रहेछ क्या, ठुलो गाँठो रहेछ यहाँ। धेरै डोरीहरूले चाहिँ मलाई यहाँ बाँधेको रहेछ। अनि त्यो बाँधेकोले चाहिँ म चाहिँ सास फेर्न सजिलोसँग सास फेर्छु भन्छु, सास फेर्नै मिल्दैन, मिल्दैन। अनि मलाई गाह्रो भइरहेको थियो, गाह्रो भइरहेको थियो। अनि जब यहाँ आएँ, अनि गुरुआमाले चाहिँ जसरी मलाई यहाँ छुनुभयो, अनि यो चाहिँ फट्टै फुट्यो क्या, यो त्यहाँ यो बाँधेको चाहिँ चट्टै चुँडियो।
हालेलुया!
चुँडेपछि चाहिँ मलाई सास फेर्न एकदम सजिलो भयो। अनि म चाहिँ आत्तिएर परमेश्वरलाई धन्यवाद दिन पुगेछु, होइन? धन्यवाद दिएँ अनि एकदम खुसी लागेको छ। परमेश्वर धन्यवाद भएको होस्। म चाहिँ यहाँ आउँछु, कहिलेकाहीँ आउँछु, आउँदाखेरि चाहिँ एउटा न एउटा आशिष चाहिँ मैले पाएकै हुन्छु। यहाँ आएपछि चाहिँ परमेश्वरसँग चाहिँ एकदम नजिक भएको महसुस हुन्छ। अनि दिदीबहिनीहरूको रोग बिरामहरू निको हुँदाखेरि झन् धेरै खुसी लाग्छ। परमेश्वर चाहिँ साँच्चैको सत्यकै परमेश्वर भनेर चाहिँ एकदम मन यहाँदेखि एकदम ठुलो विश्वास जागेर चाहिँ आफू नै माथि उडेको जस्तो लाग्छ। अनि संसार माध्यमहरूमा धेरै कुराहरू छ परमेश्वरको बारेमा। अनि त्यो मेरो जुन बन्धन थियो त्यो चुँडियो। अनि म चाहिँ परमेश्वरलाई